डरान दियो अरे हामी। डर म त जान्छु यार। घर आइपुगेँ। बाफ्रे, तल त कस्तोसँग डरान दियो थियो, म त सास फेर्न नसकेर। आयो, आउन त रोके रोके गाडी रोके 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 रोके। हेर गयो गाडी त। खुर्सानीमा यस्तै डबेर छिटो माथि आऊ, माथि आऊ। नौ होइन, माथि आऊ। आज चाहिँ मेरो बुढा उता जानुभएको थियो क्या, के अरे बजारतिर। ए बिट्टे, ए बिट्टे कुकुर कता हो? अनि हामी दाल पकाइसकेको छ, यसलाई फ्राई गरेर अब मुर्ला पनि भोक लागिसक्यो होला, लागेको छ भयो।
मिठो टमाटर।
कसले ल्याइदिएको हो मासु?
दादीले।
ड्याडीले ल्याइदिएको हो।
टमाटर।
यति धेरै ल्याइदिएको। अनि के हो त्यो हातमा समातेको बिस्कुट हो? हेलो नमस्ते साथीहरू, के छ खबर? आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। आज चाहिँ हामीले निबुवा खाँदैछौँ। कत्रो छ निबुवा, यत्रो मानको ठुलो न ठुलो छ निबुवा। अनि यहाँ छ हाम्रो खुर्सानी, नुन खुर्सानी, अनि यहाँ छ हाम्रो चिनी। अनि अब यसलाई फोकाएर खाने हो। यता खाने दर्शकहरू बस्नु भएको छ है। दर्शकहरू भिडियो हेर्दै गर्नुहोला। म चाहिँ यस्तो नुन खुर्सानी चिनी हालेर मल्दैन, त्यस्तो मलेको मलाई राम्रो लाग्दैन। फेरि यस्तै दब्दै खाँदै गर्ने हो खुर्सानीमा।
म फेरि चिनीमा मात्र डब्ने हो, पिरुनेले खाऊ त।
बाबुले अट्किन्छ है, त्यो सानो सानो गराइदिएन नि, अट्किन्छ अट्किन्छ है, अट्किन्छ फेरि। सिगा नै आला है नाकबाट, राम्रोसँग खाऊ। खुर्सानीमा यस्तरी डबेर, यस्तरी डोबेर अमिलो निबुवा खाम। यस्तो फेरि मलाई एकदम धेरै मनपर्छ, चिनी नहालेर यस्तो खुर्सानीसँग खाएको। खुर्सानी दोबारा खाइ, त्यसले पानी ल्याइदियो। जा, जा, जा। किल्टीमा होला, दौडे किल्टीमा होला कि पानी। उयो किल्टीमा छैन नि, धाराबाट ल्याइदियो। खुर्सानी किन खाएको र मैले खाँदै
अलिकति भए पुग्छ।
हुन्छ, म त खान सकिनँ, यत्तिकै उफ्रियो पुरै। यो पुरै झमझमायो त। खाना पकाउने बेला पनि भयो साथीहरू। मैले चाहिँ दाल बसालेको छु कुकरमा, आगो बलिरहेको छ। के साह्रो जाडो हो साथीहरू, बाफ्रे, यति जाडो पनि छैन कि घाम बुर्न साथ त यस्तो जाडो हुन्छ कि के गर्ने, बस्न पनि सकिन्न, हिँड्न पनि गाह्रो भइरहेको छ मलाई जाडो भएर। काम गरेपछि अलि तातो हुन्छ, त्यता बसेर त चिसो भएर हैरान हुन्छ। म चाहिँ टमाटर पाकेछ भने टिप्न आएको, टमाटर त पाकेर हिँड्छ त। के साह्रो चिसो हो, यस्तो काँचो पो छ त टमाटर त, हातैभरि मोसो लागेछ मेरो त रहेनछ। चिसोले गर्दा पनि नपाकेको हो कि भनेको म त। उता छेउछेउमा काउली लगाएको छु है मैले साथीहरू। प्याज छ यतातिर।
तल टमाटर लगाएको पुरै तनेल नहालेर त होला पुरै काठिसक्यो, काठेर नि मन लगाइसक्यो बुटा। अनि यहाँ त बाबुले त टिपेर पनि पल्टाइदिइसकेछ त खुर्सानी। उह त्यहाँ बिठे गर्ने होइन नि त्यहाँ आएको। हिँड उठा, हिँड घर हिँड, घर हिँड, हिँड उहाँ घर हिँड। चप्पलै नलाएर किन आएको? चप्पलै नलाएर हिँड छिटो, त्यहीसँग पल्टिन्छ क्या अहिले फेरि दरमसँग। आऊ आऊ जाऊँ छिटो, माथि आऊ, माथि आऊ। नौ होइन, माथि आऊ छिटो, आऊ माथि आऊ। अब हामी त गयौँ अब घर, म त गएँ। अब यहाँ त बाघ आउँछ, बाघ। बाघले लग्छ, छिटो आऊ, छिटो छिटो। बाघ आउँछ, छिटो आऊ, म त गएँ घर। म चाहिँ प्याज गराउँदैछु। प्याज फेरि ठुला ठुला खान फेरि।
कति ठुला खान, कति ठुला गराउँदै ठुला नि बुढाको
यो प्याज हाम्रै घरमा फलेको प्याज हो। ठुला ठुला खाइसकेर यो मसिना मसिना बचेको अजालसम्म बचिरह।
बर्खामा भएको।
उम्रेछ यस्तो भएर। यता हजुरले हेर न, यता हजुरले हेर, चक्कु नखेलाउनु भन्दा पनि यो मैले प्याज काट्ने हो भन्दा पनि दिनु भएको छैन मलाई। अनि बल्ल बल्ल दिनुभयो चक्कु। यता छ हाम्रो बिरालु भाइ, भाइ हो यो, बहिनी होइन। यो भाइले चाहिँ पहिला एकदम धेरै मुसा थियो। यो भाइ चाहिँ कहाँबाट आएको खै बिरालो, एक वर्ष भयो ट्याक्कै आएको हाम्रो घरमा। कताबाट आएको, हामीले पालेको बिरालो होइन कि यो। मुसा एकदम धेरै थियो, यसले पुरै सिद्धाइदियो खाएर खाएर मारेर। हेरिदिनुहोस् न, यहाँ काट्ने हो कि मैले? दिनुहोस् दिनुहोस्, हात काट्छ अहिले। अघि नै दिदीको हात काटेको थाहा छ छैन। आज चाहिँ मेरो बुढा उता जानुभएको थियो के अरे बजारतिर, अनि आउनु भएको छ गरे तल गाडीमा, बाटो तल छ रोड फेरि, अनि त्यहाँ सामान लिएर आउनु भएको छ गरे। अनि मलाई सामान लिन आऊ भनेर म जाँदैछु सामान लिनु। गाडी चाहिँ कहाँ आयो खै, कराएको त सुन्ते कता हो कता, रात पर्न लागिसक्यो। बाबु र नानीलाई घर छोडेर आएको। गाडी कहाँ आयो देखिँदा नि देखिन्न, पालतिर नि देखिन्न।
हेलो।
हेलो,
किन?
कहाँ हो?
गाडी
म त यहाँ तल आइसकेँ त।
गाडी वारी वारी देखेको छैन?
मैले देखेको छैन पारी त।
ए, गाडी यहाँ वारी आउँदैछ।
म यहाँ तल आइसकेँ, छिटो आउनु।
ल ल।
हिँडेर भइ नै आउनु,
कहाँ हिँडेर त गाडी गयो जाने अरे।
छिटो लिएर आउनु के, नानीहरू आत्तिन्छ यार फेरि।
ए, त्यो गाडी वारी हेर न।
हेरेर के काम, यहाँ छिटो आउनु, म यहाँ तल आइसक्यो। अनि तल आइसक्यो,
अनि त्यो गाडीसँगै आउँछ त।
गाडीसँगै आउनु, छिटो आउनु, म त यहाँ तल आइसक्यो होला भनेर।
कहाँ आउँदो उहाँ पाखा पनि हुने बेला फोन गरे अनि।
अच्छा, गुरुङ गाउँमा आयो भन्ने त्यसै।
ए ल।
ल ल, गाडी त उहीँ पारी गाउँमा पो छ अरे साथीहरू। ए म मात्रै अगाडि आएर झ्याउ लाग्यो छ्या। त्यो गाडी कति बेला आउने हो? ऊ पारी देखिन त देखि सेतो सेतो गाडी ऊ पारी बुटाले छेल्या रहेछ किन। रात पर्न लाग्यो यार, डर लाग्छ मलाई यहाँ एक्लै। आम्मा मोबाइल खस्यो यहाँ, एप्पलवाला मोबाइल खस्यो यहाँ। ऊ पारीको सेतो हिँडेछ नि। देख्नुभयो, अब कुकुर आएको। ए बिट्टे, ए बिट्टे कुकुर कता हो? ए टोक्ला चाहिँ उठे त झोल अहिले मार्छु अहिले तल्लाई। हाम्रो घरतिर जान्छस् फेरि, त्यही बेला हान्छु फेरि टोकिस् भने। फेरि खसियो मोबाइल। ऊ पारी आयो गाडी, आउनु त।
यहाँ पो कति बेला आउने हो त, म कहाँ बस्ने हो? ओ त्यहाँ छ देखेछ नि, त्यो स्कुल हो। त्यहाँ चाहिँ हाम्रो नानीले 4 सम्म पढेको, 4 क्लाससम्म। अनि त्यसपछि यता गएको पढ्न, माथि सेतो सेतो रोड देखिन्छ नि, त्यहाँ जान्छ अजाल स्कुल पढ्न। पहिला चाहिँ उतै स्कुलमा पढ्ने थियो। गाडी आए जस्तो छ है साथीहरू, त्यहाँ निस्किन्छ है अब हेर्नु है एकछिनपछि। फाइनली गाडी चाहिँ आयो है। रात परिसकेपछि डर लागेको थियो। किन यति ढिलो हिँडिरहेको गाडी? आयो, आउन त रोके रोके गाडी रोके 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 रोके। हेर गयो गाडी त, त्यहाँ गाडी नै नराखेर रोकेर आयो यसको। यहाँबाट आउनु पर्यो फेरि, त्यहाँ गाडी नै रोकेर। नराम्रो होला मान्छे। गाडी यहाँ तल आएको छ। खै छिटो, रात परिसक्यो। यहाँ माथि लिनु। गाडीको ब्रेक पनि लाग्ने रहेन त, के अब झन् त्यहाँ रोक भन नि। झगडा रहनु भएको थियो, डरान दियो अरे। अब डर म त जान्छु यार। हत्तेरी रात पर्यो झन् उता लगेर गयो क्या ड्राइभरले नानीको ड्याडीलाई। अँध्यारो भइगयो, मलाई डर पो लाग्यो। नानी बाबु उहाँ रोइरह होला घरमा। या सामान यो साथीहरू घर आइपुगेँ। बाफ्रे तल त कस्तोसँग डराइदिएको थियो, म त सास फेर्न नसकेर हात खुट्टा लुलेर हिँड्छ, झन् छिटो हिँड्छु भन्दाखेरि झन् खुट्टै नलाग्ने, कस्तो डर लाग्यो। पकाएर खाने हामी दाल पकाइसकेको छ, यसलाई फ्राई गरेर अब भात पकाएको छैन, दाल पनि जानेको छैन। यो फोन आएर खाना भान्सा गर्दा गर्दै फोन आएर गयो उतातिर। यसलाई एकछिनपछि पकाउँछौँ हामीले। ब्रोइलर मासु कतिको मिठो लाग्छ?
हँ?
ब्रोइलर मासु कति मिठो लाग्छ?
मिठो लाग्छ।
मासु पनि ठुल्ठुला चेप्टा काटेको छु कि मैले। हतार हतारमा रात परिसक्यो। अनि अब तिमीहरूको ड्याडी भइदिए अब राम्रो गरेर काट्नुहुन्थ्यो होला। काट्न त मलाई पनि आउँछ, फेरि रात हतार भयो कि रात परिसक्यो। तिमीहरूलाई पनि भोक लागिसक्यो होला, अहिलेसम्म लागेको भयो। भाइ त यहाँ सुत्ने भन्छ।
भोकैले सुत्ला।
ल उता बस।
के चाहियो? बाबुले माटो चाहियो, माटो।
कस्तो छ सानो मासु?
मिठो छ माटो।
कसले ल्याइदिएको हो मासु?
दादीले।
ड्याडीले ल्याइदिएको हो?
दादीले माटो।
यति धेरै ल्याइदिएको। अनि के हो त्यो हातमा समातेको बिस्कुट हो?
मिठो छ।
अनि त्यो बिस्कुट कसले ल्याइदिएको त?
दादीले।
ड्याडीले हो? सबै ड्याडीले ल्याइदिएको हो र? खाऊ खाऊ। ड्याडी त जानुभयो ड्राइभरसँग जानुभयो।
मम्मी पानी दिनु न ग्लासमा। मम्मी।
उयो सर खाऊ क्या आफै। श्रेङ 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 मुस्ने।
यहाँ त गुवाम लगाएर खाने।
तपाईँ बत्ती नै बाल्नु भएको।
टिमुर हालेको भए नि यस्तो मिठो।